जेन-जी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा परेको आन्तरिक राजस्व कार्यालय बुटवलले आंशिक सेवा सुरु गरेको छ। आगजनीका कारण कार्यालयमा रहेका महत्त्वपूर्ण कागजात, ल्यापटप, कम्प्युटर, प्रिन्ट लगायतका इलेक्ट्रिक उपकरण, फर्निचर लगायत जलेर 2 करोड रुपैयाँ बराबरको क्षति भएको छ। भुइँ तलामा जलेर बस्नै नहुने भएपछि आन्तरिक राजस्व कार्यालय बुटवलले भवनको माथिल्लो तल्ला बैठक कक्षबाट अत्यावश्यकीय सेवा सुरु गरेको हो। आन्तरिक राजस्व कार्यालयबाट व्यक्तिगत स्थायी लेखा पान नम्बर, करदाताको बायोमेट्रिक पेश गर्ने, व्यवसाय स्थायी लेखा नम्बर लिन, स्थानीय लेखा नम्बरमा विवरण सुधार गर्ने काम आंशिक रूपमा सुरु गरिएको छ, जसमा व्यक्तिगत कर चुक्ता माग निवेदन तथा व्यावसायिक कर चुक्ता माग सम्बन्धी फाइल पनि पेश गर्न सुरु गरिएको छ।
कार्यालयको माथिल्लो भवन सेवा प्रदान गर्नको लागि हामीले हलबाट, सभा हलबाट सेवाग्राहीलाई व्यवसाय दर्ता, नवीकरण, कर दाखिला, आय विवरण पेश गर्ने र कर चुक्ता प्रदान गर्ने लगायतका नियमित चाहिने सेवा प्रवाह कामहरू अहिले सुचारू गरिरहेको अवस्था छ। क्षति अहिलेसम्म मोटामोटी हाम्रो लगभग अहिले क्षतिको त विस्तृत अब विवरण त प्राविधिक विषय भयो, त्यो भवन निर्माणबाट आएको लागत एस्टिमेट अनुसार चाहिँ देखिनुहुन्छ। अहिले हाम्रो मोटामोटी क्षतिको अनुमान लगभग 2 करोड जति छ हाम्रो।
आगलागी तथा तोडफोडबाट कार्यालयमा रहेका 3वटा गाडी र 4वटा मोटरसाइकल जलेका छन्। आगलागी र तोडफोडमा भएको क्षति प्रारम्भिक मूल्याङ्कनमा 2 करोड बढीको भएको बताइएको छ।
र कार्यालय परिसरमा रहेका 3वटा सवारी साधन पूर्ण रूपमा चाहिँ आगजनी भएको र 3वटा 3 पाङ्ग्रे साधन र 2वटा चाहिँ 2 पाङ्ग्रे साधन र 5वटा सवारी साधनमा हाम्रो क्षति भएको अवस्था छ। र कार्यालयमा भएका प्रिन्टर, ल्यापटप लगायतका सम्पूर्ण इलेक्ट्रोनिक सामानहरूमा क्षति पुगेको अवस्था छ। सम्पूर्ण तल्लोदेखि माथिसम्म सम्पूर्ण भवनहरूमा झ्याल सिसा टुटफुट हुने लगायतका इलेक्ट्रोनिक डिभाइसहरू हाम्रो सम्पूर्ण ध्वस्त भएको अवस्था थियो।
आन्दोलनका क्रममा सरकारी कार्यालयहरूमध्ये बढी क्षति बेहोरेको कार्यालय हो यो। यस्तो संवेदनशील निकायमा भएको आगजनीका कारण जिल्लाको कर प्रशासन प्रभावित हुने देखिन्छ। यद्यपि दशैंका मुखमा राजस्वका अत्यावश्यकीय सेवा सुरु हुँदा सेवाग्राही भने खुसी छन्। Butwal Today TV desk report.